याकूबको पुस्तक 4 अध्याय 11 पद। भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ। अर्कालाई दोष लगाउनु वा अर्काको गल्ती औँल्याउन सबैभन्दा सजिलो हुन्छ, तर त्यसको उल्टो हामीहरूले आफ्ना गल्ती वा दोष देख्नु भनेको सबैभन्दा कठिन र गाह्रो काम हुन्छ। अरूसँग कुनै अर्को व्यक्तिको गल्ती वा दोष देखाउँदै कुराकानी गर्न साह्रै आनन्द वा मजा आउँछ। हाम्रा कानहरू यस्तोमा निकै टाठा हुन्छन्, तर हामीहरूले हाम्रो आफ्नो गल्ती वा दोषलाई स्वीकार गर्न या मान्न असाध्यै कठिन हुन्छ। जसले आजसम्म पनि एउटा पनि पाप गरेको छैन, उसले अगाडि आएर पहिला ढुङ्गाले हिर्काओस् या आफ्नो आँखामा मुडो हुँदाहुँदै अर्काको आँखामा कसिङ्गर छ भनेर औँल्याउनेहरूको बारेमा प्रभु येशू मसीहले जे जसरी भन्नुभएको छ त्यो शोचनीय र चिन्ताको विषय पनि हो। राम्रो आलोचना गर्नेहरू सत्य र ठिक छन् भने त्यो कुरा वा आलोचना जोसँग गर्नु वा भन्नुपर्ने हो उसैलाई नै भनौँ। आलोचना गर्ने वा टीका टिप्पणी गर्ने वा भुल गल्ती वा दोष देखाइदिने व्यक्तिले सम्बन्धित व्यक्तिलाई सुधार गर्ने खालको हुनुपर्दछ, तर अर्काको हृदय दुखाउने होइन। यस्तो नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। यस कुराको कोसिस गरौँ। राम्रोसँग कुराकानी गरेर शान्तसँग गल्ती गर्नेलाई उसले गरेको गल्तीको महसुस हुन दिनुपर्छ, अनुभव गराउनुपर्छ। मैले त गल्ती गरेकै रहेछु भन्ने हुन सक्नुपर्छ। याद राखौँ कि यस संसारमा कोही पनि परिपूर्ण छैनन् र हामी आफै पनि परिपूर्ण छैनौँ। धन्यवाद वा स्याबासी दिन योग्य काम भएको देखेमा त्यो कुरालाई पनि अवश्य भनौँ। उत्साह र हौसला बढाउने साथै धन्यवाद दिने जस्ता कुराहरूमा हामीहरू सधैँ तयार रहनुपर्दछ। कुनै पनि प्रोत्साहन दिने वा उत्साहित पार्ने खालका शब्दहरू हामीले जोसँग पनि भन्न वा गर्न सक्दछौँ। सायद हामीले भनेका उत्साहका शब्दहरूले कहीँ कसैको जीवनमा महत्त्वपूर्ण वा सकारात्मक परिवर्तन ल्याउन सक्नेछन्। दोष देखाउने र नराम्रो भन्नेहरूको निम्ति प्रार्थना गरौँ। हामीहरूलाई र हाम्रो बारेमा नराम्रो वा खराब कुराहरू भन्नेहरूप्रति हामीहरूले केवल राम्रो र असल नै भनौँ। यस्तो गर्नु समझदारिता र असल हुनुको प्रतीक वा चिन्ह हुनेछ। यस्तो गर्नेहरूमा सत्यता र उत्साहका भण्डारले भरिनेछ। तिनीहरू कहिल्यै पनि दुखित हुनै सक्दैनन्। यस्तो गर्नेहरूसँग त परमेश्वर पनि खुसी वा प्रसन्न हुनुहुनेछ, साथै उनीहरूलाई आशिष पनि दिनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रहले भरिदिनु भएको होस्।